सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। पुरुषोत्तम मास महात्म्यको कथाको क्रममा आज म यहाँहरू समक्ष 17औं अध्याय लिएर उपस्थित भएको छु। यहाँहरू सबैमा भगवान पुरुषोत्तमको कृपा रहिरहोस् भन्ने, कृपा पनि होस् भन्ने चाहन्छु। अब यो 17औं अध्याय सुरु गर्नुभन्दा अगाडि हामीले 16औं अध्याय हिजो सुन्यौँ। के के सुन्यौँ त हामीले 16औं अध्यायमा के कसो भयो भन्ने कुरा चाहिँ सानो दृष्टान्त थोरै मात्रै म दृष्टान्त यहाँलाई सुनाउँछु। त्यसपछि 17 अध्यायको हामी मूल पाठ सुन्नेछौँ, त्यसपछि कथामा हामी प्रवेश गर्नेछौँ है। ओम नमो भगवते वासुदेवाय। शौनकादि गरेका 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा शुकदेवका शिष्य सुतजी महाराजले सुनाइरहनु भएको कथा, साथै भगवान नारायणले नारदलाई सुनाइरहनु भएको कथा, त्यस्तै भगवान श्रीकृष्णले युधिष्ठिर लगायत पञ्च पाण्डवहरूलाई सुनाइरहनु भएको कथा अनुसार जब 16औं अध्यायमा के हुन्छ भनेदेखि जब भगवान हरिको तपस्या गर्छन् सुदेव ब्राह्मणले 5000 वर्षसम्म तपस्या गर्छन्, एक एक हप्तामा सुकेको पात र पानी पिएर भगवान हरि प्रसन्न हुनुहुन्छ। आएर उनले दर्शन गरे, नमस्कार गरे, भगवान खुसी हुनुभयो। त्यसपछि उनले पुत्रको कामना गरे। भगवानले यसो हेर्नुभयो, अब तिम्रो पुत्र त तिमीलाई प्राप्त हुने छैनन्, तिम्रो 7 जन्मसम्म तिम्रो पुत्र छैन भनिसकेपछि फेरि उनले पुकार गरे, गरुडले पुकार गरेर गरुडलाई को पुकारदेखि भगवान खुसी हुनुभयो र ल ठिक छ, तिमी त्यसो तिमीले पुत्र देऊ न त एउटा भनेपछि गरुडकोले आफ्नो अंशबाट पुत्र दिएर भने, हे मुनि, तपाईँहरूलाई मैले पुत्र दिएँ, तर पुत्रको आसक्तिमा मात्रै नरहनुहोला, हरिभक्तिमा लाग्नुहोला। तपाईँहरू तपस्वी हुनुहुन्छ, हरिको भक्तिमा लागिरहने हुनुहुन्छ। यो हरिको भक्ति गर्ने बित्तिकै यी पापहरू त तपाईँहरूको पानीको फोका जस्तै हुन्, नाश हुन्छ। निरन्तर भगवानको आराधनालाई चाहिँ तपाईँले नछोड्नुहोला। पुत्रको सुख पनि प्राप्त हुन्छ तपाईँलाई र पुत्रकोबाट दुःख पनि प्राप्त हुनुहुन्छ, दुइटै हुन्छ है तपाईँहरू, उहाँले भन्नुभयो। त्यस्तै पछि अति दम्पतिहरू खुसी भए। भगवान हरि पनि गौडमा सवारी हुनुभयो। सवारी भएर आफ्नो लोकतिर जानुभयो, विष्णुलोक र वैकुण्ठ धाम जानुभयो। त्यसपछि केही समयपछि ती गौतमी गर्भिणी भइन्। 10 मास पूर्ण भयो, अत्यन्त राम्रो पुत्र, सुन्दर पुत्र जन्मियो। खुसी हुनुभयो, खुसीको त सीमा नै रहेन। सबै 11 दिन भयो। त्यसपछि अनि ब्राह्मणहरू बोलाउनु भयो, नामाकरण संस्कार गर्नुभयो, ब्राह्मणलाई धेरै दानहरू दिनुभयो, पुण्यहरू दिनुभयो। र ब्राह्मणहरूले पनि यो तपाईँको छोरो चाहिँ अत्यन्त भाग्यमानी छ, सुन्दर पनि छ, तपाईँको यसको शुकदेवको जस्तै, जसरी शुकदेव मुनि चाहिँ अत्यन्त विद्वान हुन्थ्यो, त्यो पनि यस्तै विद्वान हुन्छ, चाँडै नै यसले सबै शास्त्र कुराहरू जान्दछ, ल है यसको नाम शुकदेव राख्यौँ भनेर शुकदेव नाम राख्नुभयो। र के त्यस्तैमा एक दिन चाहिँ भइरहेको थियो, अब बच्चाहरू बिस्तारो बढ्ने क्रममा थियो। उसले गुरु कहाँ गयो, गुरु कहाँ गएर पनि एकदम चाँडै नै अब त्यो दिमाग तेजिलो थियो भन्ने बित्तिकै तुरुन्त शास्त्रहरू चाहिँ एकपल्ट भन्दा नि उसले शास्त्रहरू तुरुन्तै सम्झन सक्ने शक्ति थियो। खुसी हुनुहुन्थ्यो दुवैजना। यस्तैमा एक दिन चाहिँ वाल्मीकि भन्नुहुन्छ, एक दिन चाहिँ त्यस्तैमा करोडौँ सूर्यको जस्तो तेज हुनुभएका देवल नाम गरेका एकजना ऋषि टोलोका आइपुग्नुभयो उहाँहरूको घरमा। सुदेव ब्राह्मणले लम्पसार परेर ढोग्नुभयो।
पूजा गर्नुभयो, गोडा धुनुभयो। हे प्रभु, आज हामी ज्यादै कृतकृत्य छौँ हजुरलाई पाएर भनेर भनिसकेपछि ती देवल मुनिले पनि छोराको, तपाईँको छोरा त अत्यन्त सुन्दर रहेछ, छाती पनि चौडा, हात खुट्टा पनि यति राम्रा सुन्दर, यो सुन्दरताको त बयानै गर्न सकिँदो रहेछ, साह्रै ठुलो भाग्यको खानी नै रहेछ तपाईँको छोरोमा, तर एउटा दोष रहेछ त्यो छोरासँग। लामो सास तान्नुभयो, भन्नुभयो पहिला आयुको परीक्षा लिनुपर्छ हामीले, आयु कति छ त यसको भन्ने मात्रै विचार गरेर मात्रै अब अरू कुराहरू भविष्यवाणीहरू म बताउनेछु। उहाँहरू अत्यन्त उत्सुक हुनुहुन्थ्यो सुन्नलाई। अनि उहाँले भन्नुभयो यो तपाईँको छोरो चाहिँ 12 वर्षको उमेरमा पानीमा डुबेर मर्नेछ, त्यस कारण तपाईँहरू शोक नगर्नुहोला, यो हुने कुरा चाहिँ अवश्य पनि भएर छोड्छ, नहुने कुरा हुँदैन भनेर ब्रह्मलोकतिर जानुभयो। उहाँ गइसकेपछि उनी भयमा पछारिए। त्यो फेद चाहिँ मा पञ्चरले काटेका रुख जस्तै ढङरङ्ग ढले, पिर गरे, चिन्ता गरे। गौतमीले आफ्नो पुत्रलाई काखमा राखिन्, मुहाई खाइन् र भनी, हे ब्राह्मण श्रेष्ठ, नभई नहुने कुरा त कसैले पनि टार्न सक्दैन, त्यस कारणले गर्दाखेरि हजुरले पिर चिन्ता नमान्नु होला। अब रामचन्द्र जस्तालाई राजा नल जस्तो त त्यति दुःख प्राप्त भयो रामचन्द्र भगवान्लाई। हिरण्याक्ष त्यसै गरी चाहिँ बिचलिया मारियो, वृत्रासुर मृत्युमा प्राप्त भयो, सहस्रार्जुनको टाउको नै काटियो, रावणको त्यही गति भयो, रघुनाथ वनवन भड्किनु भयो जानकीको शोकमा, राजा परीक्षितलाई ब्राह्मणको श्रापले चाहिँ सर्पद्वारा मर्नु पर्यो उनलाई। त्यस कारणले गर्दाखेरि हे ब्राह्मण श्रेष्ठ, ती कुराहरू जुन जुन लेखिएको कुरा छ नि, हाम्रो भावीले लेख्छ भनेर भनिन्छ नि हाम्रो छैटौँ दिनमा होइन, षष्ठीका देवीले हाम्रो भाग्यमा के के लेख्नु भएको छ त्यो त अवश्य पाइन्छ, जे लेखेको छ त्यो पाइन्छ, त्योभन्दा बाहेक त पाइँदैन, चिन्ता नलिनुहोस् भनेपछि अनि एकछिनपछि चाहिँ अब ती ब्राह्मण पनि चिन्ता त्यागे, हृदयमा भगवान्लाई सम्झे, ल प्रभु हजुरको जे इच्छा छ त्यही होस्, हजुरको इच्छा बेगर त हाम्रो केही हुनेवाला छैन यहाँ भनेर घरतिर लागे छोराको साथ। भन्नेसम्म कथा चाहिँ यो हाम्रो 16औं अध्याय भयो। अब 17औं अध्याय सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी पुष्पाञ्जली गरौँ। यहाँहरूले पनि फुल छ भने फुल दिनुहोला, नभए यसो मनले सम्झनु होला भगवान्लाई। ओम वन्दे कृष्ण गुणातीतं गोविन्दम एकमक्षरम अव्यक्तम अव्ययं भक्तं गोपवेश विदायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीन नीरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावन वनाभ्यन्ते रासमण्डल संस्थितं लसत्पीतपटं सौम्यं त्रिभङ्ग ललिताकृतिं रासेश्वर रासवासं रासोल्लास समुत्सुकं दुवेजं मुरल्यस्तं पीतवास समुच्युतं इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवानुद्यानि ध्रुवयानि तानि पुष्पाञ्जलिमे तु सुखाय नित्यं पुष्पाञ्जलि समर्पयामि। ओम पुरुषोत्तम भगवानाय नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विलासी। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामार्नि मुहुर्वदन्ति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। कृष्णचन्द्र भगवानको जय, पुरुषोत्तम भगवानको जय, उमा महेश्वर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय। अथवा यो हाम्रो पारायण सुनौँ है त, 17 अध्यायको यो मूल पाठ सुनौँ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ है। दर्शकवृन्द, ओम नमो नारायण ओम नमो भगवते वासुदेवाय नमः। ओम श्री गणेशाय नमः। ओम अथ सप्तदशोऽध्याय। नारद उवाच। तत किं भवतं दस्यं प्रवदस्य महीपते तन्निवद कृपा सिन्धो शृणुतां पापनाशनं। श्रीनारायण उवाच। स्वकीयचरितं श्रुत्वा प्राक्तन चकिताननं राजानं पुनरेवाहं वाल्मीकिं श्रवणोत्सुकं। वाल्मीकिरुवाच। इति ता शीतला वाचः सामकर्णं प्रियामुखात् सुदेवो धैर्यमालम्ब्य हरौ चित्तमधारयेत्। निःश्वस्य दीनवदनो यद्भाव्यं तद् भविष्यति इति निश्चित्य मनसा पुष्पादर्थ वनं ययौ। एवं कृतवतस्तस्यं कियान् कालो गतः क्रमा समेत कुशलफलाद्यर्थं कदोचित् काननं ययौ। सुदेवो मनसाध्यायद हरे पादसरोरुहं तस्मिन्नेव दिने गच्छत वापी सुनो सुहृद्वृतः। प्रविश्य वापी चिक्रीडे वयस्यै सहवारिणी जलयन्त्रैः क्षिपन् वारी बालकेषु स्मयन्मुहुः। जले क्रीडां मोहो कुर्वन् ग्रीष्मे मोदमुपाययौ। एवं सर्वेषु बालेषु क्रीडत्सु प्रेमनिर्भरम्। आगाध शैले तिष्ठन् बालकैर्मर्दितः सपलायन्मभि छन् सुहद्वर्गभूयाद्ध्रुवम्। विधिना नोदितस्तत्र निशम्यं श्वासमात्मनः ममज्जां गाधः तोयौसौ वञ्चयन्मात्मनः सखिन्। तत्रापि व्याकुलीभूय ततो निर्गन्तुमुन्मुना सहसा मृतिमापन्नं कुमारो गाधवारिणी। जलाद निर्गतं वीक्षं सर्वे चकितमानसाः समानवयसः सर्वे हाहा कृत्वा प्रधाविताः। गौतमै कथयामासो बृहच्छोकपरायणाः वज्रपातसमां वाचं बालानाम अतिप्रिययाम्। श्रुत्वा भूमौ पपातासो गौतमी पुत्रवत्सलाः एतस्मिन्नेव समये वनात् विप्रः समाययौ। निशम्य पुत्रमरणं तुष्टदेवा व्यपतद्भुवि तत उत्थाय तौ विप्रः दम्पती भाविकां गतौ। मृतं पुत्रं समालिङ्ग्य स्वाङ्के कृत्वा कलेवरं सुदेव पुत्रवदनं चुचुम्ब स मुहुर्मुहुः। ततः स्वाङ्कते स्थितं पुत्रं मृतं विचन् मुहुर्मुहुः मुह सरुदन् विलपन्नेव गद्गदाक्षरमुचिवान्। सुदेववाच। बत पुत्र सवां वाणीं मम शोकविनाशिनीं शीतलां ललिता वत्स मनसो मोदमावह। विहाय पितरो वृद्धौ न त्वं गन्तुमिमार्हसि वत्सावयति ते मित्रं वेदाध्ययन हेतवे। मुदावय त्युपाध्या यस्वामध्यापनवेतवे तूर्णं मुत्तिष्ठ हे पुत्रं कथं सुप्तोऽसि साम्प्रतम्। त्वां विहाय न गच्छामि गृहं किं मे प्रयोजनं शून्यारण्यमिवां दैव्य त्वदृते सदनं मम। वनेपि न मे गच्छामि गमने किं प्रयोजनं फलमूलप्रियस्वं चेन्न तिष्ठसि समाग्रतः ममाग्रतः। अहो दातः किमेतावत् फलं लब्धं त्वया महत् लोचनं मम दीनस्य वृद्धस्याकृश्च निर्दयः। निर्धनस्य धनं बालं दम्पतयोरवलम्बनं हरतस्ते कथं लज्जां जायते न हि कुत्रचित्। सर्वत्र सदयस्त्वं वै मयि निर्दयतां गतः कथमित्यन्य यथा भावो मम भाग्यवशादहो। कुत्राहं शोधमायाम्यद्य पुत्रं प्रकृतिसुन्दरं द्रक्ष्ये तवाननं पुत्र पुत्रचारु सुलोचनं। पर्जन्यः सव्रते वारी सुते धान्यं वसुन्धरा गिरयो रत्नजातानि मुक्तासारं पयोनिधि। न तं देशं प्रपश्यामि यत्र पूतं मृतं लभेत् यद्गात्रं तु समालिङ्ग्यः हृद्गतं तापमुत्सृजेत्। हे वत्स त्वं सकृत् वाचं श्रावयासु तया कुरु व्यत्पद्यते ते माता कुररिव गतात्रपाः। तां दृष्ट्वा तु कथं पुत्र दया नोत्पद्यते तव अननुज्ञाप्य पितरौ न कदापि भवान् ततः। अवाम पृष्ट्वा किं दीर्घमार्गं त्वं गतवानसि वेदाध्ययन साध्वाणि कस्य शोष्यामि साम्प्रतम्। त्वामानुस्मरतो वत्सं कलवाक्यं मनोहरं सतदा दीर्यते नाद्यं श्वासं हृदय मम। मन्ये सुधन्य किल कौशलेन्द्रं यः काननं दाशरथो प्रयाते। दधारो नो सुनः सुततापदग्धो धिङ्मां सुतस्य प्रलये प्यनष्टं। गोविन्द विष्णु यदुनाथनाथ श्रीरुक्मिणी प्राणपते मुरारे। दीना अनुकम्पिन् भगवन् दयालो मां पाहि पुत्र अनलात् पतत्तम। देवादिदेवा खिललोकनाथ गोपाल गोपी सरथाङ्ग पाणे। कलिन्द कन्या विषदोषहर्तं मां पाहि पुत्र नरतापतप्तं। वैकुण्ठ विष्णु नरकासुरारे चराचरा तार भवावधि पोत। ब्रह्मादिदेवा न त पादपीठ मां पाहि पुत्र नरतापतप्तं। सटो मदन्यो भविता न कोपि यो देवकी सुनुवचो विलङ्घ्यः। पुत्री दशा दरासां कृतवान भाग्यो लभेत्को दृष्ट विनिष्ट वस्तु। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण संवादे दुर्योधनोपाख्याने सुदेव विलापो नाम सप्तदशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको जय, कृष्णचन्द्र भगवानको जय, उमामहेश्वर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय। अब 17औं अध्यायको हामीले सुन्यौँ भर्खरै पारण। अब यसमा नारद भन्नुहुन्छ, ततः किं भवतं तस्य प्रवृद्धस्य महीपते तनेव च कृपा सिन्धु श्रुतां पापनाशनम्। नारदले भन्नुहुन्छ, हे प्रभु कृपा सिन्धु दयाका सागर भगवान, आफ्नो पूर्वजन्मको यहाँसम्म वृत्तान्त जानिसकेका, त्यसपछि के भयो त दुर्योधनको के भयो? यो कुराहरू त सबै दुर्योधनको पूर्वजन्मको कुराहरू न हो। नारायण उवाच स्वकीय चरितं श्रुत्वा प्राक्तान् चकितानमन् राजानां पुनरेवाहं वाल्मीकि श्रवणो सुखम्। सुन्नेहरूको पनि पाप नाश हुने त्यो वृत्तान्त सुन, भगवान नारायण भन्नुहुन्छ। पूर्वजन्ममा आफ्नो वृत्तान्त सुनेर आश्चर्यचकित भएका अझ अगाडि कुरा सुन्नलाई अत्यन्त उत्सुक भइरहेका छन् क्या उनी। त्यसमा चाहिँ वाल्मीकि भन्नुहुन्छ, तब तिमी लामो सास भएर ती वाल्मीकि आफ्नो प्रियाका साथमा शीतल कुराहरू सुनेर त्यो सुदेव ब्राह्मण चाहिँ हरिभवनमा चित्त लगाउँदा घरतिर गए। र घरतिर गइसकेपछि अब नभई नहुने कुरो भएर छोड्छ, हुने कुरो पनि भएर छोड्छ, नभई नहुने कुरो हुँदा पनि हुँदैन भन्ने कुरा चित्त बुझाए। त्यस्तै गरेर समिधा लिन वनमा गए। यसैले केही समय बित्यो, आफ्नो दैनिकी चलिरहेको थियो। यस्तैमा एक दिन जङ्गलमा उनीहरू गएका थिए। गएको बेलामा चाहिँ त्यो बाबु छोरो शुकदेव चाहिँ अब पनि त्यो पानीको जुन तलाउ थियो त्यो पानीको तलाउबाट सिँढी सिँढीबाटमा आफ्नो साथीहरूसँग उस चाहिँ अब पोखरीमा नुहाउनु भनेर गएको। अब साथीहरूसँगै अब पानीभित्रै पसेर पानीले छ्यापाछ्याप गरे, त्यही त हो नि, उसले छ्याप्ने उसले छ्याप्ने, अनि हाँस्ने खेल्ने। अब ग्रीष्म ऋतुको जल होइन, जुनमा जति बसे नि अब गर्मी छ बाहिर बसिरहन मन लाग्ने नि त। यस्ता प्रकारले त्यो जलमा खेलिरहेको थियो त्यो शुकदेव। र अनि त्यसपछि अब खेल्दा खेल्दै अब के गर्ने त, अब साथीहरूलाई छक्याउँछु म भनेर चाहिँ ऊ पानी मुनि गएर चाहिँ फुत्किन्छु भनेर पानी मुनि गएर चाहिँ डुबुल्की लगायो। अनि निकै व्याकुल थियो।
तर बाहिर निस्कन चाहिँ ऊ खोज्दाखेरि ऊ बाहिर निस्कन सकेन, तीभित्रै उसको प्राण गयो। त्यो देखेर ती साथीभाइहरू चाहिँ खोइ कहाँ गयो कहाँ आयो शुकदेव भनेर भने सबैजना चाहिँ छोडेर गुलिलाम ठोके। अब त्यसपछि कोही केटाहरू गएर चाहिँ ती वाल्मीकि गौतमीलाई भनिदियो कि तपाईँको यस्तो यस्तो छोरा चाहिँ हामीसँगै पानीमा खेल्न गएको थियो, खेल्दा खेल्दै पानीमा डुबेर उता कहाँ पुग्यो कहाँ पुग्यो, हामी त दौडेर आयौँ भनेपछि उनीहरू अत्यन्त चाहिँ दुखित भइन्। उनी तुरन्त पृथ्वीमा पछारे। छोरो मरेको कुरा सुनेपछि चाहिँ कसलाई चाहिँ चिन्ता नलाग्ला, फेद छिनालेको रुख जस्तै गर्लेममा ढलिन्। धेरै पछि दुवै पति पत्नी उठेर त्यो पानीमा गए, बापीमा गए। गएपछि आफ्नो छोरालाई समाते, ल्याए बाहिरपट्टि, पानीमा तैरिरहेको छ मरेर। छोराको मही खान्छन्, बारम्बार उनीहरूले रुन्छन्, हे बाबु तिमी कहाँ गयौ, तिम्रो बोली कहाँ अब हामी सुन्न पाउला, एकचोटि बुवाआमा भन न, अब तिमी छोडेर गइहाल्यौ, अब म कसलाई चाहिँ उठाउँछु, कसलाई उठाउँला, कसलाई लौन वेद चाहिँ पढ्न ढिला भइसक्यो उठ भनेर भनौँला, गुरु आइसक्नुभयो होला भनौँला, म अब घर जान्न, मेरो पनि के प्रयोजन छ र घरमा गएर, तिमी बिना आज यो घर पनि मेरो सुनसान जङ्गल जस्तो भएको छ, तिमीलाई मनपर्ने फलफुल मिठो लाग्छ भनेर बिहानै उठेर फलफुलहरू लिन जान्थेँ, अब म त्यो फलफुलको प्रयोजन छ मलाई, म किन आज यस्तो मलाई दुःख भइरहेको छ, न मैले कुनै ब्रह्म हत्यादि पाप गरेको छु, न म कसैलाई दुःख दिएको छु, के कर्मको फलले यस्तो हो प्रभु, हे ब्रह्मा, हे प्रभु, हे ब्रह्म, तिमीले कस्तो मलाई फल दियौ। त्यत्रो वर्षसम्म मैले चाहिँ तपस्या गरेँ, तपस्या गर्दाखेरि बल्ल बल्ल सन्तान, त्यही पनि गौड मार्फत सन्तान भयो, त्यही सन्तान पनि आज यसरी यस्तो भयो, म कसरी अब बाँचौँ। ओहो कस्तो आश्चर्य, बुढाबुढी हामी जानुपर्ने ठाउँमा आज छोरो चाहिँ यसरी चाहिँ विपरीत भयो, छोरो गयो, आज हाम्रो सहारा थियो, अब कसलाई हेरेर हामी सहारा चाहिँ उ गरौँ, कसलाई छोरो बनाउँ, कहाँ पाऊँ अब म, हे छोरो, हे बाबु आँखा हेर, तिमी नसुत उठ भनेर चाहिँ तिम्रो एकपल्ट मलाई हामीलाई बोली सुनाइदेऊ भनेर अत्यन्त विलाप गरे, ज्यादै रोए, ज्यादै कराए। अब तिमी कहाँ गयौ, कसलाई म बाबु भनेर बोलाउँला, कसलाई मेरा पुराणहरू कथाहरू सुनाउला, तिम्रो कलकलाउँदो यो उमेरमै यसरी तिमी जाँदाखेरि हाम्रो मन चाहिँ हजारौँ टुक्रा भएर टुक्रिरहेको छ। हे प्रभु, हे भगवान, हामीलाई किन यस्तो पार्नुभएको छ भनेर चाहिँ साह्रै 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 चिन्ता गरे। त्यसपछि तिमी र चिन्ताले हामी त अब हे प्रभु, हे कृष्ण, हे यदुनाथ, हे रुक्मिणीका प्रति, हे मुरारे, हे दीन दयालु, हे भगवान, सन्तान रूपी आगोले पोलेको मलाई रक्षा गर्नुहोस्। हे समस्त लोकका गोपाल, हे गोपेश, हे चक्रधारी, हे यमुनाको विष हर्ने, यो पुत्रको सन्तानको आगोले तापेको छ, मलाई रक्षा गर्नुहोस्। हे वैकुण्ठवासी विष्णु, हे नरकासुर, हे समुद्रबाट अरूलाई पार पुर्याउने, हे समुद्रका जहाज जस्तो हे प्रभु, हे ब्रह्मादि देवताहरू हो, मलाई रक्षा गर्नुहोस्। म ज्यादै दुखी छु। हे प्रभु, मैले यत्रो दुःख गरेँ, यत्रो उ गर्दाखेरि पनि हे तारकासुरको नाशक, हे शिव भनेर सबै भगवानहरूलाई उनले पुकार गरे। मलाई कुन दुःखले गर्दा, कुन पापले गर्दाखेरि आज म यस्तो पापमा परेँ हे प्रभु भनेर चाहिँ उनले यसरी चाहिँ पीर चिन्ता गरे भन्नेसम्म कथा शौनकादि गरेका 88,000 ऋषिलाई सूत पौराणिक सुनाउनु भएको कथा। त्यस्तै भगवान नारायणले नारदले स्तुवाउनु भएको छ। त्यस्तै वाल्मीकिले दुर्योधन राजालाई बताइरहनु भएको छ उहाँको पूर्व वृत्तान्त। यहाँहरूलाई पनि मैले यथामति आज विस्तार गरेँ। यहाँले पनि यो महिना अत्यन्त प्यारो महिना छ, पुरुषोत्तम महिनाको। यो महिनामा दान, पूजा पाठ, भगवानको नाम सङ्कीर्तन र साथै मालपुवा दान गर्न पनि नबिर्सिनु होला है। अत्यन्त धेरै फल पाइने महिना। यति भन्दै आज मलाई पनि बिदा दिनुहोस्। ओम